सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
ल साथीहरू नमस्कार। यो बगनबेलीको बिरुवा बनाएको मैले है साथी। यसलाई गाडेर पनि बिरुवा बन्छ, गाडेर पनि बिरुवा बनाउन सकिन्छ, तर यसरी भयो भने चाहिँ एकदम राम्रोसँगले चाख्छ भनेर मैले यसरी बनाएको छु। टन्नै बनाएको छु, 100वटा भन्दा बढी बनाएको छु साथीहरू। यो फुल होलसेलमा 100 रुपियाँमा बेच्यो भने पनि बिक्री 100 रुपियाँमा त मजाले जान्छ एउटा हाँगा। फुलेको बेलामा त यो नर्सरीहरूले एउटा यो 400-500 बेच्छ फुलेको बेलामा है। यस्तोको फुल, यसकै फलफुलको यस्तैको यसरी नै हामीले बिरुवा बनाएर होलसेल गर्नु सक्यो भने अथाह पैसा कमिन्छ है साथीहरू। यो एउटा पैसा कमाउने तरिका म तपाईँलाई सिकाउँछु। यो मैले भनिगएँ त तपाईँहरूलाई यसरी यो बिरुवा बनाउने, यो बनाउनु सजिलो छ। यो बगनबेलीहरू काठमाडौँमा भन्दा पनि तराईमा हुने, गर्मी ठाउँमा हुनुहुने साथीहरूले यसको बिरुवा बनाउनु सक्यो भने धेरै राम्रो छ साथीहरू। यस्तो फुलहरूको, यस्तोहरूको यति एउटा झुप्पा फुलेको एउटा गमलामा फुलाउन सक्यो भने कम्तीमा पनि कतिमा बेच्न सकिन्छ, 400-500मा भनिसकेपछि सम्भावना त छ त है गऱ्यो भने। यो बगनबेलीहरूको यो हाँगा छ नि, यो हाँगा बिरुवा इन्डियाबाट आउँछ क्या। यो त इन्डियाबाट ल्याउनै नपर्ने चिजहरू हो नि त। यो त नयाँ नयाँ भेराइटी त ल्याउला होइन, तर यस्तै के यो नर्मल भेराइटीहरू आइसकेको भेराइटीहरू पनि इन्डियाबाट आउँछ क्या लार्ज स्केलमा। यो चाहिँ मलाई अचम्म लाग्छ। गुलाबको पनि त्यस्तै साथीहरू है, गुलाबको पनि नयाँ नयाँ भेराइटी एकपल्ट सुरुमा ल्याउने, अनि त्यसपछि लार्ज स्केलमा जो तराईतिर हुनुहुन्छ अनि गर्मी ठाउँमा हुनुहुने साथीहरूले चाहिँ यो गऱ्यो भने कति धेरै सम्भावना छ क्या। गुलाबको पनि त्यस्तै बिरुवा बनाउन सकिन्छ, बगमबेली लगायत अरू अरू चिजहरू है, हरेक चिजको बनायो भने सम्भावना छ। तर हामी गर्दैनौँ, हामी इन्डियाबाट मात्रै ल्याउँछौँ, हामी सम्भावनै देख्दैनौँ। अनि यो बगमबेलीको बिरुवा मात्रै काठमाडौँ उपत्यकामा वर्षमा अर्बको भित्रिन्छ क्या, अर्बको, करोड होइन अर्बको भित्रिन्छ। गुलाब फुल त्यस्तै भित्रिन्छ, अरू अरू फलफुलको बिरुवा त्यति नै धेरै भित्रिन्छ। खै नेपालमा हामी नेपालीहरूले नजानेको हो कि गर्नु नदेखेको हो कि सम्भावना है। यसकै बिरुवा मात्र बनायो भने कति धेरै फाइदा छ। यो सँगसँगै अर्को पनि भन्छु साथीहरू म तपाईँहरूलाई, तपाईँहरू पहाडतिर हुनुहुन्छ, तपाईँहरूको ठाउँमा के भन्छ रैथाने हर्रो बर्रो लगायतहरूको बिरुवाहरू पाउँछ, रुख पाउँछ। त्यसको पनि यो जुन बगमबेलीको बनाए जस्तै तरिकाले बनायो भने चिज हो नि त त्यो त, हर्रो बर्रोहरू, अनि त्यसपछि यो के भन्छ यो रिट्ठा सिट्ठाहरू, अनि त्यसपछि यो उहरू अमला समला, अनि यो बडहर, यस्तो यस्तोहरूको, अनि कोइरालो सोइरालोको यसरी नै बिरुवा बनाएर काठमाडौँको नर्सरीमा सप्लाई गरेर बेच्न सक्यो भने 2-4 हजार महिनाको 10-15 हजार 10-20 हजार कमाउनुलाई कुनै गाह्रै छैन साथीहरू। तर हामी गर्दैनौँ। मलाई अचम्म लाग्छ यो कुरा चाहिँ के हो भने साथीहरू, हामीले किन नगरेको? यो गऱ्यो भने धेरै सम्भावना छ, गर्नुपर्छ। मैले तपाईँलाई भने ल तपाईँको गाउँ अलिक गर्मी ठाउँमा छ तराईतिर, अथवा अलिक सुगम ठाउँ अलिक गर्मी ठाउँमा छ भने नयाँ नयाँ भेराइटीको यस्तो बगमबेलीहरू टन्नै लगेर खेतमा रोप्ने, खेतबारीमा रोप्ने, अनि त्यसपछि गुलाब पनि त्यस्तै त्यस्तै राम्रो आइटमको गुलाबहरू पनि लगेर बेच्ने है। अनि बेचिसकेपछि के गर्ने, ए के अरे बेच्ने, रोप्ने, बेच्ने होइन रोप्ने, लगेर राम्रो राम्रो भेराइटीको नर्सरीहरूबाट खोजी खोजी ल्याएर राम्रो राम्रो नर्सरी ल्याएर बारीमा रोप्ने। एक वर्षपछि त्यसको टन्नै हाँगा हुन्छ, त्यसको हाँगा चट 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 काट्दै बिरुवा बनाउँदै, काट्दै बिरुवा बनाउँदै, लाखौँ बिरुवा हजारौँ बिरुवा बनाउने, अनि लार्ज स्केलमा बनाएर सस्तोमा के गर्ने, सस्तोमा हामीले बेच्ने, नर्सरीमा दिने, नर्सरीले रिटेलमा बेच्छ। कति फाइदा भयो है, पैसा त्यत्तिकै आउँछ। छ सम्भावना। इन्डियामै अब धेरै लार्ज स्केलमा भयो भने इन्डिया जान्छ, इन्डियाबाट नेपाल ल्याइन्छ है, नयाँ नयाँ भेराइटीहरू इन्डियाबाट आउने हो। अनि त्यसपछि इन्डियाबाट नेपालमा टन्नै बनाइसकेपछि इन्डिया पनि बेच्न सक्यो। इन्डियामा त टन्नै जनसङ्ख्या छ, बिक्री भइजान्छ इन्डियामा पनि, नेपालमा पनि हुन्छ। नेपालमा त यो बिरुवाहरू 1% पनि नेपालमा बनाउनु सकेको छैन यस्तो फुलहरूको आइटमहरू। अनि अझै कति छ कति बजार, एकदमै धेरै बजार छ, गऱ्यो भने सम्भावना छ। यसमा पनि लागौँ, हरेक कुरामा सम्भावना छ, माटोलाई सदुपयोग गरौँ भन्छु साथीहरू म। त्यो भएको कारणले गर्दाखेरि मसँग। हेर्नुहोस्, यहाँ फलफुलको बिरुवाहरू टन्नै छ मसँग। यो है, यही फल्न थालिसकेको चिजहरू पनि छ, रुखहरू छ वरिपरि। यो अरूकै जग्गामा भाडामा बसे पनि हेर्नुहोस् यस्तो तरिकाले बसेको छु। सस्तो मस्तो टनेल लायो होइन, घाम पानीबाट जोगायो। बिरुवा कति छ कति, तपाईँलाई जे जे फलफुलको बिरुवा चाहियो त्यही त्यही फलफुलको बिरुवा पाउँछ साथीहरू मेरोमा है। म अल नेपाल डेलिभरी पनि गर्छु। तपाईँहरूलाई कसरी खेती गर्ने, कुन तरिकाले खेती गर्ने सबै आइडियाहरू पनि दिन सक्छु। त्यस्तो छ साथीहरू। ल यस्तै छ, मैले अघि भनिगएँ त्यो बगमबेलीको चाहिँ तपाईँहरूले र गुलाबको पनि तपाईँहरू यदि पैसा कमाउनु सकिएन, बेरोजगारी भयो, के गरौँ भन्ने सोच्नु भएको छ भने त्यो गर्नुभयो भने पनि सम्भावना छ है साथीहरू भनेर तपाईँहरूलाई यो कुरा भिडियोहरू मैले बनाएको। यति भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। मेरो नर्सरी ललितपुर गोदावरी वडा नम्बर 1 दमाइटार भन्ने ठाउँमा छ। मेरो नम्बर 9860874054। जे जे चाहिन्छ, कुखुराको चल्ला पाउँछ मसँग, लोकल कुखुराको चल्ला। अल नेपाल डेलिभरी गरिन्छ, बिरुवा अल नेपाल डेलिभरी गरिन्छ। बिरुवा 20वटासम्म अर्डर गऱ्यो भने, अर्डर गरेर पैसा पठाइदिनु भयो भने म सम्पूर्ण जिल्लामा पठाइदिन्छु, तर गाडी भाडा चाहिँ तपाईँहरूको लाग्छ। हस्, नमस्कार।